दर्शकवृन्द आउनुहोस्, यो छोटो क्लिप हेरौँ, त्यस पछाडि हामी समीक्षा गर्नेछौँ।
भाउजू हुँदा हुँदै हजुरले यसरी भाँडा माझ्दा मलाई पाप लाग्छ के? अनि बाहिरी मान्छेले देखे भने पनि नराम्रो सोच्छन्।
कसले भन्यो तपाईँलाई घरमा भाउजू हुँदा हुँदै नन्दले भाँडा माझ्यो भने भाउजूलाई पाप लाग्छ भनेर? अनि कुन शास्त्रमा लेखेको छ र भाउजू यो कुरा?
खै शास्त्रमा त लेखे छैन होला, तर यो समाजले बनाएको नियम पनि त मान्नुपर्छ नि नानी।
समाजले बनाएको नियम चाहिने चाहिने नियम मात्रै मान्ने हो, तर नचाहिने नियम कसले मान्छ र भाउजू? त्यसैले मैले त सक्दिनँ भाउजू अहिलेको जमानामा यस्ता नचाहिने नचाहिने नियमहरू मान्न। तपाईँलाई थाहा छैन र जमाना फेरियो, त्यसैले नयाँ जमाना अनुसार चल्नुपर्छ भनेर।
खै जमाना त फेरियो भन्छन्, तर ढुङ्गा माटो फेरिन सकेको छैन क्यारे।
ढुङ्गा माटो फेरिनलाई त पृथ्वी नै फेरिनुपर्छ के भाउजू? तर जमाना अनुसार हामी मान्छेको जातले आफ्नो सोच र विचार फेर्नुपर्छ भाउजू।
ल ल, अब भइगयो नि त, हजुर जानुस् अरू काम गर्नुस्, म भाँडा माझ्छु।
एकैछिन पर्ख्नुस्, अब सकिहाले।
भर्खर घाँस काटेर आउनुभएको मान्छे फेरि भाँडा माझ्न थाल्नु भएछ। तपाईँलाई काम गर्न कति जाँगर लाग्छ है नानी?
काम गर्ने हो भने जिउ फुर्तिलो हुन्छ अनि नयाँ नयाँ जोसागर आफै आउँछ। त्यसैले मलाई त सकेसम्म सधैँ काम गरिराख्न पाए हुन्थ्यो जस्तो लाग्छ भाउजू।
ल ल, त्यसो हो भने गर्नुस् न त काम। मैले त सकेसम्म म हुँदाहुँदै भाँडा नमाज्नुस् भन्न खोजेकी हुँ क्यारे। अनि बसन्ते खोइ त?
खै भित्र हुनुहुन्छ होला, जानुस् न उतै।
बसन्ते, तपाईँ चाहिँ उहाँ बहिनीलाई खुब भाँडा माझ्न लगाएर आफू चाहिँ यहाँ ट्वाल्ल परेर बस्नु भएको छ है?
बहिनीलाई मैले भाँडा माझ्न लगाएको हुँ र? बहिनी आफैले तपाईँ माथि गएर बिस्तारा मिलाउँदै गर्नुहोस्, मैले भाँडा माझ्छु भनेर भनेकी हुन्।
अनि तपाईँले भयो तिमीले भाँडा नमाझ, बरु अहिले भाउजू आएर माझ्छे भन्न सक्नु भएन? तपाईँ त खालि अरूको नजरमा मलाई नराम्रो गराउन मात्रै खोज्नुहुन्छ के?
ल, मैले तिमीलाई अरूको नजरमा त्यस्तो नराम्रो गराउन के खोजेँ र?
मलाई के थाहा त, अहिले तपाईँको बहिनीले यसरी बाहिर भाँडा माझेको बेलामा कोही बाहिरी मान्छे आएर देखेको भए के सोच्थे अनि के भन्थे मलाई थाहा छ तपाईँलाई?
छ्या, तिमी पनि मसित सानो सानो कुरामा न्यु नखोज न।
मैले न्यु खोजेको होइन बसन्ते, यसै त तपाईँको दाइले मलाई हुने नहुने आरोप लगाउनुहुन्छ। अझ बहिनीले भाँडा माझेको देख्नुभयो भने त बहिनीलाई नोकर बनायौ भन्न बेर लाउनुहुन्न।
ती पाजीहरूले भनेर हुन्छ र? तिमी र म एक अर्काको नजरमा राम्रो भयौँ भने सबै कुरा राम्रो हुँदै जान्छ, अरूले भनेर केही फरक पर्दैन।
फरक तपाईँलाई पर्दैन होला, तर म जस्तै बुहारी बनेर आउने हरेक नारीहरूलाई फरक पर्छ। किनकि म जस्तै हरेक बुहारीहरूले सोच्ने गर्छन् आफ्नो घरको इज्जत नफाल्न पाए हुन्थ्यो अनि आफू संस्कारी राम्रो र असल छविको देखाउनु पाए हुन्थ्यो भनेर। तर यस्तै साना साना कुराले हामी बुहारीहरूको छविमा दाग लागेको हुन्छ बसन्ते। त्यसैले तपाईँलाई यस्ता कुरा सामान्य लागे पनि म र म जस्तै बुहारीहरूलाई असामान्य लाग्छ।
बुहारीले मात्र यस्ता कुरा ख्याल राख्ने होइन। अहिलेको जमाना भनेको पहिलाको जमानाभन्दा धेरै फरक भएको छ। पहिला पहिलाको जमानामा घरभित्रको काम अनि सकेसम्म बाहिरको काम पनि बुहारीले नै गर्नुपर्छ भन्ने एउटा चलन थियो। अनि बिहान चाँडै उठेर दैलो पोतो सबै सकाएर सासू ससुरा जेठाजु लोग्ने सबैलाई बिस्तारामै चिया लैदिनुपर्छ भन्ने एउटा चलन थियो। तर अहिले त्यस्तो छैन। हरेक घरमा बुहारीहरू त्यो घरको छोरी जस्तै बनेर बसेका छन् अनि छोरीले जस्तै सम्मान पाएका छन्। त्यसैले तिमीले पनि सकेसम्म सोच बदल्ने गर। आफ्नो सोच बदल्दै गयौ भने यो घरमा तिमी बुहारी बनेर होइन, यो घरको छोरी बनेर बस्न सक्छौ। त्यसैले त सुरुमा तिमीले सोच र आफ्नो विचारलाई बदल के।
तपाईँले मात्रै भनेर भएन के रे, हामी छोरी मान्छेहरूलाई आफ्नो घरको इज्जत राख्न कति गाह्रो हुन्छ।
हरेक घरका छोरी बुहारीलाई आफ्नो घरको इज्जत राख्न जति गाह्रो हुन्छ नि, त्यति गाह्रो छोरा मान्छेलाई पनि हुनुपर्छ। र छोरी मान्छेले जसरी घरको इज्जत जोगाएका हुन्छन्, छोरा मान्छेले पनि त्यसै गरी त्यो घरको इज्जत जोगाउनुपर्छ। यो सब हुन दुवैमा जरुरी छ। पहिला पहिला पो एउटा जमाना थियो र छोरी मान्छेले पढ्नुहुन्न, छोरालाई मात्रै पढाउनुपर्छ। छोरी मान्छे भनेको पराईको घरमा जाने जात हो। त्यसैले छोरीलाई हामीले माथि माथि पुर्यायौँ भने पराईको घर माथि माथि पुग्ने हो, आफ्नो घर त जहाँको तहीँ हुन्छ भन्ने एउटा पुरानो चलन थियो। त्यति मात्र होइन, पुरानो चलन अनुसार त लोग्ने मर्यो भने स्वास्नीलाई सती जानु पर्थ्यो। जसरी लोग्ने चितामाथि जलेको छ नि, त्यसै गरी स्वास्नी पनि जिउँदै चितामाथि जलेर आफू खरानी बन्नु पर्थ्यो। तर अहिले यो सबै समयहरू बदलिँदै आयो, जमाना फेरिँदै आयो र यी सब कुराहरू हट्दै गए र अहिलेको जमाना भनेको कहाँदेखि कहाँ आइसक्यो। तिमीहरू छोरी मान्छे भनेको त त्यो जमाना पार गरेर यहाँसम्म आएका मान्छे हो। त्यसैले अब आफ्नो हक र अधिकार मात्र खोज्ने होइन तिमीहरूले। सकेसम्म तिमीहरूले आफ्नो सोच र विचार बदल्दै गयौ भने यो समाजले पनि तिमीहरूलाई पक्कै राम्रो सोच्नेछ।
दर्शकवृन्द, अब भने बसन्तेले मधुलाई भेट्ने भएका छन्। हो दर्शकवृन्द, कतै मधुलाई भेट्दै गर्दाखेरि बसन्ते फेरि पनि परिवर्तन हुने त होइनन्। दर्शकवृन्द, त्यसरी आफ्नै दाई बसन्तेलाई रिमाले मधुसँग भेट्न दिएको अनि आफूलाई अल्मलाएर रिमाले राखेकी कुरा कतै रिताले थाहा पाउने त होइन। के अब मधु साँच्चै नै जर्मन जालिन् त? यो सबै थाहा पाउनको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला दर्शकवृन्द, किनभने आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको हामी छलफल गर्नेछौँ। दर्शकवृन्द, तपाईहरूले पनि सहरिया बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरूको मन केही न केही आत्तिरहेको होला। दर्शकवृन्द, यसकारणले तपाईहरूको मन आत्तिरहेको होला कि बसन्ते मधुलाई भेट्नको लागि गएका छन्। हो दर्शकवृन्द, अब बसन्तेले मधुसँग भेट्दै गरेको अनि मधुसँग भेट्न गएको उक्त सबै कुरा रिताले थाहा पाएर बसन्ते र रिताको सम्बन्धमा समस्या त आउने होइन भन्ने कुराले तपाईँ हाम्रो मन निकै आत्तिरहेको होला। दर्शकवृन्द, तपाईहरूलाई सहरिया बुहारी सिरियलमा के भए राम्रो हुन्थ्यो जस्तो लाग्छ? कृपया कमेन्ट गर्नको लागि नभुल्नुहोला। दर्शकवृन्द, उता कविराजले आफ्नो श्रीमती राधासँग विभिन्न कुराहरू व्यक्त गर्दै आफ्नी आमाले दोस्रो घर परिवारबाट एकदमै दुःख अनि आफू दबावमा बस्नु परेको सबै कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि राधाले उक्त कुरा सुनिसके पछाडि मान्छेको भाग्यमा जस्तो लेखेको छ उसले त्यस्तै पाउने हो भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, उता शिशिरसँग सबै कुरा आमाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि शिशिरले पनि विभिन्न कुराहरू व्यक्त गर्दै बाले त्यसरी आमालाई त्यस्तो दबाब अनि पीडामा राखेको उक्त कुरा आफूले कदापि पनि सहन नसक्ने अनि हामी तपाईँलाई राम्रोसँग पाल्छौँ, तपाईँ मसँग हिँड्नु भन्ने विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। तर दर्शकवृन्द, शिशिरको आमाले कुनै पनि हालतमा आफू त्यसरी त्यहाँबाट छोडेर नजाने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, हिजो आफूले विभिन्न कारणले गर्दा अनि आफूले दुःख पाएको कारणले गर्दा अनि कसैले पनि आफूलाई साथ अनि सपोर्ट नगरेको कारणले गर्दाखेरि आफूले उक्त घर परिवार त्यागेर आफू आएको अनि उक्त समाजले विभिन्न कुरा भन्ने अनि नस्वीकार्ने भएको कारणले गर्दाखेरि कुनै पनि हालतमा आफू त्यसरी छोडेर नजाने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि शिशिरले विभिन्न कुरा गर्दै गर्दा पनि शिशिरकी आमाले आफ्नो छोरा शिशिरलाई सम्झाएर त्यहाँदेखि पठाएकी छिन्। दर्शकवृन्द, उता मधुले विभिन्न कुराले आफ्नो मनमा विचार खेलाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि ज्ञानुले पनि आफू अब मधुको उक्त घरमा कति पनि नबस्ने भन्दै विभिन्न निर्णय लिएकी छिन्। दर्शकवृन्द, अनि इन्द्रले पनि ज्ञानुलाई विभिन्न कुराहरू व्यक्त गरेको छ। हो दर्शकवृन्द, अनि ज्ञानुले पनि बसन्तीलाई फोन गरेर आफू उक्त गाउँ छोडेर सहर जाने निर्णय गरिसकेको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि बसन्तीले पनि आफ्नो भविष्य राम्रो बनाऊ भन्दै विभिन्न कुराहरू व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि बसन्तीको बहिनी रिमाले वास्तवमा राधा भाउजू नराम्री अनि नराम्रो सोचको नभएको कुरा बसन्ते दाईसँग व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अहिले शिशिरको कारणले गर्दाखेरि त्यस्तो समस्या आएको कुरा पनि रिमाले व्यक्त गर्दै गर्दाखेरि बसन्तीले घरमा शिशिर आइसके पछाडि कुनै पनि हालतमा उक्त घरमा पठाइदिने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, शिशिरले जे गरे एकदमै गल्ती गरेका छन्, किनभने त्यसरी चटक्कै त्यसरी छोडेर हिँड्नु कदापि पनि हुने थिएन। दर्शकवृन्द, अनि शिशिर उक्त झट्केला बाउको घरबाट निस्किँदै गर्दाखेरि झट्केला बाउलाई उसले भेटेका छन्। दर्शकवृन्द, अनि आमालाई एकदमै खुसी बनाएर राख्नको लागि अनुरोध गरेका छन्। हो दर्शकवृन्द, यता बसन्ते र बहिनी घर आइपुगेका छन्। दर्शकवृन्द, अनि त्यत्तिकैमा मधुको फोन आएको छ। हो दर्शकवृन्द, अनि बसन्तेले उक्त फोन उठाएर कुराकानी गर्दै गर्दाखेरि मधुले आफूलाई भेट्न बोलाएकी कुरा पनि आफ्नी बहिनी रिमालाई व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि आफू कुनै पनि हालतमा मधुसँग एकचोटि भेट्ने कुरा गर्दै गर्दाखेरि रिमाले पनि सबै कुरा बुझेर आफ्नो दाइ बसन्तेलाई साथ अनि सपोर्ट दिने भएकी छिन्। दर्शकवृन्द, अनि ज्ञानुले मधुको बुवासँग विभिन्न कुराहरू व्यक्त गर्दै उक्त घर छोडेर जाने कुरा पनि व्यक्त गरिरहेकी छिन्। अनि एकचोटि मधुसँग सल्लाह गर भन्ने कुरा पनि मधुको बुवाले व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि इन्द्रे आएर त्यहाँ ज्ञानुको कुरा गरेको छ। हो दर्शकवृन्द, इन्द्रेको उक्त कुरा सुन्दै गर्दाखेरि मधुको बुवा एकदमै रिसाएका छन्। दर्शकवृन्द, अनि इन्द्रले पनि रिसाउँदै तपाईँको छोरीको दुनो सोझे पछाडि तपाईँको छोरीलाई यहाँसम्म ल्याउने व्यक्तिको अर्थात् ज्ञानुको कुरा गर्दै गर्दाखेरि तपाईँ किन रिसाउनु भएको, तपाईँहरूले एकदमै ठुलो पाप गर्नुभएको छ भन्ने कुरा पनि व्यक्त गरेको छ। दर्शकवृन्द, इन्द्रेको उक्त कुरा सुन्दै गर्दाखेरि मधुको बुवाले पनि विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि मधुको बुवालाई मधु जर्मन जानु अगाडि ज्ञानुको बारेमा केही कुरा सोच्नुहोस्, नत्र ज्ञानुको आँसुले तपाईँहरूलाई सराप्ने छ भन्ने कुरा पनि व्यक्त गरेर इन्द्रे त्यहाँबाट गएको छ। दर्शकवृन्द, अनि मधुले विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि मधुको बुवाले त्यसरी साथी भनेर आफ्नो भविष्य नबिगार्नको लागि अनुरोध गरेका छन्। हो दर्शकवृन्द, अनि मधुले अहिले अन्तिममा आफूलाई आएर ज्ञानुको चिन्ता भएको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि मधुको बुवाले कति पनि चिन्ता नलिनको लागि अनुरोध गरिरहेका छन्। दर्शकवृन्द, साँच्चै रिमाको सोच कति धेरै महान छ। हो दर्शकवृन्द, रिमाले आफ्नो दाजु अनि भाउजूको उक्त घरमा रहेका सबै कामहरू भाउजूलाई सघाइरहेकी छिन्। दर्शकवृन्द, अनि रिताले कुनै पनि काम नगर्नको लागि अनुरोध गर्दै गर्दाखेरि कुनै पनि शास्त्रमा काम गर्नु अपराध हो भनेर लेखेको छैन। अनि मैले आफ्नो दाइ र भाउजूलाई सघाउन पाउनु भनेको एकदमै सौभाग्य हो भन्ने कुरा पनि मधुले रिता भाउजूसँग व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि त्यसरी रिमाले बाहिर भाँडा माझ्दै गर्दाखेरि तपाईले मेरो बदनाम गराउन खोज्नुभयो भन्दै रिताले आफ्नो श्रीमान बसन्तेसँग भनेकी छिन्। दर्शकवृन्द, अनि बसन्तेले पनि सबै कुरा सोध्दै गर्दाखेरि बहिनी रिमाले त्यसरी बाहिर भाँडा माझ्दै गर्दाखेरि कुनै पनि हालतमा तिम्रो अपमान हुँदैन र समाजको व्यक्तिले जस्तोसुकै सोचोस् जस्तोसुकै भनोस् त्यो कुरामा कहिल्यै पनि चिन्ता नगर्नु। आफ्नो परिवार एकदमै मिलेर एकअर्कालाई सहयोग गर्नुपर्छ। यदि समाजले केही कुरा भन्यो अनि नराम्रो सोच्यो भने र यदि औँला नै उठायो भने त्यसमा म तिमीलाई सधैँ साथ अनि सहयोग दिनेछु। म तिम्रो अगाडि बाधा बनेर होइन, एकदमै दह्रो आधार भएर उभिनेछु भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि उता मधुले इन्द्रलाई भेटाएकी छिन्। हो दर्शकवृन्द, अनि आफूले बिस्तारै देश छोड्न आँटेको कुरा पनि मधुले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि इन्द्रले पनि विभिन्न कुराहरू व्यक्त गर्दै मधु अनि मधुको बुवाले ज्ञानुलाई उक्त घरमा नोकरनी बनाएर राखेको कुरा व्यक्त गर्दै आजसम्म उक्त घरमा बसेर यसरी मधुलाई सम्हाल्दै गर्दाखेरि अनि अहिले मधुले आफू जर्मन जान लाग्दै गर्दाखेरि ज्ञानुको कति पनि वास्ता नगरेको कुरा व्यक्त गर्दै के तिमीहरूले ज्ञानुलाई तलब दिएर राखेको थियौ भन्ने कुरा पनि इन्द्रले व्यक्त गरिरहेको छ। दर्शकवृन्द, अनि इन्द्रको सबै कुरा सुनिसके पछाडि मधु इन्द्रलाई विभिन्न कुराहरू व्यक्त गर्दै ऊ ज्ञानुलाई खोज्नको लागि गएकी छिन्। दर्शकवृन्द, अनि इन्द्रले पनि मधुले हिजोको दिनमा आफूलाई दिएको धोका अनि बदलाको लागि आफूले जस्तोसुकै कदम पनि उठाउन पछि नहट्ने कुरा व्यक्त गरेको छ। दर्शकवृन्द, अनि रिमाले घाँस काट्दै गरेको देखे पछाडि कविराजले बसन्ते र रिताले रिमालाई आफ्नो घरको घाँस काट्ने बनाएछन् भन्ने कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि राधाले पनि कुनै पनि हालतमा त्यसरी बसन्ते र रिताले रिमालाई त्यस्तो गर्न नलगाएका, रिमा आफ्नै खुसीले गरेकी अनि आफ्नो दाइ र भाउजूलाई सघाएकी, त्यस्तो नराम्रो केही पनि सोच्नु पर्दैन भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि मधुले पनि ज्ञानुलाई भेटाएकी छिन् अनि सबै कुरा सोध्दै तिमी किन यसरी दुखी अनि आँसु खसालेर हिँडेकी, तिमी म जर्मन जाने कुराले खुसी छैनौ भन्ने कुरा मधुले ज्ञानुलाई सोध्दै गर्दाखेरि ज्ञानु आफू एकदमै धेरै खुसी भएको कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, त्यसरी आफ्नो सबैभन्दा मन मिल्ने साथी भने पनि बहिनी भने पनि मधु आफ्नो भविष्य बनाउन जर्मन जाँदै गर्दाखेरि ज्ञानु एकदमै धेरै खुसी भएको अनि कता न कता मधुसँग छुटिनु पर्न लाग्दै गर्दाखेरि आफू दुखी भएको कुरा पनि व्यक्त गरेकी छिन्। अनि एकदमै महत्त्वपूर्ण सल्लाह गर्नु छ भन्दै त्यहाँबाट मधु र ज्ञानु घरतिर लागेका छन्। दर्शकवृन्द, यता रिता र रमा एकअर्कामा कुराकानी गरिरहेका छन्। हो दर्शकवृन्द, अनि रमाले पनि आफ्नी भाउजूसँग विभिन्न कुराहरू गरिरहेकी छिन्। दर्शकवृन्द, अनि रिता पनि एकदमै खुसी भएर खुलेर मधुसँग विभिन्न कुराहरू व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि रिमाले तपाईँ र म घाँस काट्न जाउँ, आज दाइलाई खाना पकाउन लगाउनु पर्छ भन्ने कुरा व्यक्त गर्दै बसन्तेलाई भेटेर उनीहरू घाँस काट्न हिँड्न लागेको कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि बसन्ते आफू मधुसँग भेट्न जान लागेको कुरा व्यक्त गर्दै गर्दाखेरि रिमाले पनि छिट्टै काम सकेर जानु, म यता भाउजूलाई अल्झाउने छु भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अब भने बसन्तेले मधुलाई भेट्ने भएका छन्। दर्शकवृन्द, अबको आउँदो भागहरूमा के के होला त, यो सबै जान्नको लागि अर्को भागको प्रतीक्षा त गर्नै पर्ने हुन्छ। तबसम्म अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।